बाट उत्साहजनक आएको छ भन्ने हामीले प्रतिक्रियाहरू प्राप्त गरेका छौँ। र विगतमा बेला बेला प्रश्न उठाएको जस्तो यसपटक हुँदैन। नीति तथा कार्यक्रमकै वरिपरिबाट त्यहाँ आएका नीतिहरूसँगै मेल खाने गरी बजेट आउँछ, त्यसै गरी बजेटसँग मेल खाने गरी मौद्रिक नीतिहरू आउँछन्। यो चाहिँ अहिलेको हाम्रो छलफलको प्रतिबद्धता आधार। किनभने नियमित रूपले निरन्तर रूपले नीति कार्यक्रममा अर्थ मन्त्रालय पनि, अर्थ मन्त्रालयका पदाधिकारीहरू पनि त्यसमा छलफलमा बस्नु भएको छ। र नीति कार्यक्रम जसलाई बजेटले समर्थन गर्न सक्दैन त्यसलाई हामी राख्न त्यति धेरै कोसिस गरेनौँ। जति पनि आएका छन् नीतिहरू कार्यक्रमहरू त्यसलाई मूल रूपले बजेट मार्फत सम्बोधन हुन्छ, त्यो हाम्रो विश्वास हो। किनभने यो बिचमा अर्थ मन्त्रालय त्यसका पदाधिकारीहरू यो चाहिँ नीति कार्यक्रम लेखनमा सहभागी या छलफलमा सहभागी हुनुभएको छ र मौद्रिक नीति पनि त्यससँग तालमेल मिल्ने गरी आउँछ र आउनुपर्छ। त्यसो भयो भने साँच्चीकै सरकार भनेको राज्यको अहिलेको प्रतिनिधि जसले एउटा सैद्धान्तिक रूपले दिशानिर्देश गर्छ त्यसलाई अङ्कमा नै त्यसलाई बजेट मार्फत समर्थन गरिन्छ। मौद्रिक पक्षमा र समग्रमा चाहिँ त्यसको सरकारको नीति र कार्यक्रमलाई बजेटबाट हामी समर्थन गर्छौँ र मौद्रिक नीति त्यसबाट समर्थन गर्नुपर्ने हुन्छ। किन भन्दा यो नीति कार्यक्रम विशुद्ध चाहिँ हामी वित्तीय नीति मात्रै होइन, मौद्रिक नीतिलाई पनि दिशानिर्देश गर्छ। हाम्रो नीति कार्यक्रम राज्यको नीति कार्यक्रम हो, कुनै एउटा निश्चित सेक्टरको लागि मात्रै होइन। र यही रूपमा चाहिँ हामी लानेछौँ। यो सैद्धान्तिक धरातलमा हामी समग्र रूपले आपसी चाहिँ नीतिहरूका तालमेल हुने गरी नै हामी काम गरिरहेका छौँ र यो व्यवहारबाट नै व्यक्त हुन्छ, हुनुपर्दछ। र यहाँ हामी विभिन्न श्रृङ्खलामा काठमाडौँ बाहिर पनि परामर्श गरेका छौँ मुख्य सहरहरूमा, त्यसै गरी काठमाडौँमै पनि राजधानीमै पनि विभिन्न सेक्टरमा हामी आफै पनि मन्त्रालयमा हप्तौँ दिनसम्म लगातार हामी अन्तर्क्रिया गऱ्यौँ। विभिन्न निकायहरूले क्षेत्रहरूले गरेका अन्तर्क्रियाहरूमा म आफै सहभागी भएँ, अर्थ सचिव सहभागी भइराख्नु भएको छ, राजस्व सचिव सहभागी भइराख्नु भएको छ। त्यो कुराहरू पनि हामीले सबै कुरा नोटिसमा लिएका छौँ र यो सहभागिताको लागि मात्रै सहभागिता होइन। र हामीले समग्र देशको स्थिति पनि हेरिरहेका छौँ। स्वाभाविक रूपमा हेर्ने कुरा हो कि अर्थ मन्त्रालय, सरकार त्यसमा माथि बसेर हेर्दा सबैलाई फेरि हामीले सबैका समस्याहरू पनि हेरिरहेका छौँ, राम्रा कुराहरू पनि हेरिरहेका छौँ। सरकार अभिभावक पनि हो, सबभन्दा अगुवा पनि हो र ऊ सबैले देख्ने ठाउँमा पनि बसिरहेको छ। त्यसो भन्नुको अर्थ उसलाई सबैले देखिरहेको हुन्छ, उसले पनि सबैलाई देखिरहेको हुन्छ। कहिलेकाहीँ पूर्वतिरबाट देख्दा सरकारको एउटा पाटो देखिन सक्छ, सरकारको नीतिको, पश्चिमतिरबाट हेर्दा सरकारको अर्को पक्ष देखिन सक्छ, उत्तर या दक्षिणतिरबाट हेर्दा चाहिँ सरकारको एउटा नीतिको पाटो मात्रै देखिन सक्छ। तर सरकार भनेको उत्तर पनि हो, दक्षिण पनि हो, पूर्व पनि हो, पश्चिम पनि हो, समग्र हो सरकार। सरकारका नीति कार्यक्रमहरू एकाङ्की हुन सक्दैनन्। मैले केही ठाउँहरूमा उदाहरण पनि दिएको छु, अघि पनि यहाँ चर्चा भयो, खास गरी प्लाइवुड सम्बन्धी। एक थरी साथीहरू निकासीलाई प्रेरित गर्नु हुँदैन भन्नुहुन्छ, अर्को थरी साथीहरू आएर निकासी खोलिदिनु पर्यो, सहज गरिदिनु पर्यो, किनभने यहाँ कहीँ न कहीँ चाहिँ त्यहाँनिर कार्टेलिङ हुन खोजेको छ आदि इत्यादि आउँछ। हामी आफै पनि दुइटै कुरो सुनिरहेका छौँ। केही साथीहरूको हामी एउटा केही फोरममा के भन्नुहुन्छ भने यस्तो अलिकति आर्थिक स्लोडाउनको बेला युरोपले त्यसै गर्यो, अमेरिकाले त्यसै गर्यो, जापानले त्यसै गर्यो, अरू देशले त्यसै गर्छ, अलिकति ऋण गरेर अलिकति खुकुलो गरेर भए पनि अलिक पुँजीगत खर्च बढाइदिनु सरकारले, जसले कि समग्र अर्थतन्त्रलाई चलायमान गर्न सक्छ भन्नुहुन्छ। फेरि आजै या अरू मञ्चहरूमा पनि यो चाहिँ आकार नबढाउनु चाहिँ, आकार बढायो कि हामी फेरि हाहाकार हुन्छ, त्यसको स्रोत जुटाउनको लागि फेरि हाम्रै टाउकोमा त्यो भारी आउँछ भन्नुहुन्छ। भन्दा यो दुइटैलाई फेरि हामी सन्तुलन मिलाउने हाम्रो जिम्मा हो। किन भन्दा हामीले आकार ठुलो भयो, अलिकति खर्च सुरु भयो, रोजगारी होला, इन्कम बढ्ला, अर्थतन्त्र चलायमान होला, अर्कोतिर चाहिँ जस्तै निर्माणजन्य उद्योगहरू खुल्न सुरु गर्दा के अरे चल्न सुरु गर्लान्, अहिले जस्तै वान थर्डमा चल्ने होइन कि फुल फ्लेज चल्न सुरु गर्लान्। जब उद्योग के अरे निर्माण सामग्री उत्पादन उद्योग चल्न लागेपछि त्यसले फेरि ब्याङ्क चल्ने अर्को अर्को हुँदै एउटा साइकलमा सायद अर्थतन्त्र चलायमान पनि हुनसक्छ। त्यसै गरी अरू अरू क्षेत्र, हामी यसलाई एउटै क्षेत्र भन्ने छैनौँ। त्यसो भएर यसलाई सन्तुलित रूपले अहिले के गर्नुपर्छ भन्नेमा यो सबै विज्ञहरूको, सबै सरोकारवालाको सुझाव नै हामी लिइरहेका छौँ।
र फेरि कति क्षेत्रहरूमा राम्रो पनि भइरहेछ। अहिले हाइड्रोको क्षेत्रमा राम्रो भएको छ, हस्पिटालिटी क्षेत्रमा राम्रो भएको छ, केही उद्योगका केही सेक्टरहरूमा राम्रो छ। त्यो कुरा राम्रोलाई अझ राम्रो बनाउने हाम्रो कोसिस हुन्छ। राम्रो भयो भने हामी त्यसै छोड्न मिल्दैन। र जो चाहिँ अलिकति समस्यामा भएका क्षेत्रहरू, निर्माण व्यवसायहरू अलिकति समस्यामा हुनुहुन्छ, निर्माणजन्य सामग्री उत्पादन गर्ने चाहिँ कम्पनीहरू अलिकति चाहिँ समस्यामा हुनुहुन्छ, यो हामी सबैले देखिरहेका छौँ। अघि चर्चा भए जस्तै हामीले भुक्तानी दिन नसकेको होइन, म आइसकेपछि जति पनि आएको छ हामी भुक्तानी दिइरहेका छौँ। तर एउटा समस्या के भएछ भने विगत वर्षमा सम्पन्न भएका त्यसपछि यतातिर बजेटमा चाहिँ समावेश नगरिएका या चाहिँ बहुवर्षीय ठेक्कामा गएका तर चाहिँ गएको बजेट अथवा यस चालु बजेटमा के गर्छ त्यो शीर्षक नै राखिएन, बजेट नै राखेन भन्दा त्यो ग्याप हुन गएछ। त्यस्ता केही दायित्वहरू आएका छन् र नियमावली संशोधनपछि केही चाहिँ दायित्वहरू थप भएका छन्, त्यो हामी हेरिरहेका छौँ। हामी सम्बन्धित लाइन मिनिस्ट्रीसँग के कुरो गरेका छौँ भने यसलाई नयाँ शीर्षकमा दिनुपर्ने हो भने नयाँ शीर्षकमा राखेर दिनुहोस्। अब त 15 दिन छ, नयाँ बजेटमा आउँछ, त्यस लगत्तै हामी त्यसलाई पनि भुक्तानी दिन्छौँ। र यसमा हामी अहिलेको नयाँ दायित्वमा कहीँ पनि रोकेका छैनौँ। तपाईँहरूले देखिराख्नुभयो होला अहिले पुँजीगत खर्चमा अलिकति प्रगति पनि भएको छ, मार्केटमा अलिकति पैसा पनि गइरहेको छ, यो तथ्यले पनि देखाइरहेको छ। त्यसो गर्दा केही नीतिगत समस्या कि हामी बजेटमै परेन, बिचमा केही विविध कारण होला, स्रोतका कारण होला, अरू ध्यान नपुगेको होला कि सम्बन्धित मन्त्रालयहरू त्यो कार्यक्रममै नराखिसकेपछि हामी अलग्गै फेरि त्यो चाहिँ भुक्तानी गर्न सक्दैनौँ, कानुनी रूपले पनि यहाँहरूलाई थाहा छ। तर यो बाँकी दायित्वहरू आगामी बजेटमा हामी के अरे भुक्तानी गर्ने गरी सबै तयारी गरेको छ। किन यो राज्यले कमिटमेन्ट गरेको छ। राज्यले एकपटक राज्य त्यसैले विवेकसम्मत ढङ्गले राज्य चल्नुपर्छ भन्ने हो कि एकपटक राज्यको कुनै निकायले त्यो दायित्व कमिटमेन्ट गर्ने, टेन्डर लगाउने, बिचमा पुगेर चाहिँ मैले तिर्न सकेन भनेपछि त्यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हुन्छ। किन त्यो पहिले नै लिनु, कार्यक्रमहरू लिँदा पहिले नै लिनु पर्यो, टाइमली लिनु पर्यो, छानेर लिनु पर्यो, पूर्व तयारी गरेर लिनु पर्यो र त्यो अनुसारमा दायित्व सिर्जना गरिसकेपछि त्यो दायित्व तिर्नै पर्ने हुन्छ, भुक्तानी गर्नै पर्ने हुन्छ। त्यसमा हाम्रो कमिटमेन्ट छ। यदि त्यो नसक्ने अवस्था हो भने समयमै खबर गरेर आवश्यक क्षतिपूर्ति होला, कति क्षति पुग्यो, कति काम भयो, त्यो कुरा गरेर भए पनि राज्यले चाहिँ कहिलेकाहीँ नसक्ने हुन्छ, ठुलै चाहिँ अप्ठ्यारो आएर त्यस्ता अवस्थाका अलग्गै व्यवस्था हुनुपर्छ। नत्र अहिले चाहिँ कस्तो भने चाहिँ हामी खुरुखुरु चाहिँ दायित्व सिर्जना गर्ने, टेन्डरहरू लगाउने, बहुवर्षीय टेन्डर लगाउने, अनि फेरि त्यसमा चाहिँ नतिर्ने या बिचमा गएर आयोजना खारेज गरिदिने बिना जानकारी बिना कारण, यस्ता कुराहरू हुँदैन। राज्य भनेको त्यसको निरन्तरता हुन्छ, त्यसका दायित्वहरू निरन्तरता हुन्छ। को मान्छे मन पऱ्यो को परेन, कस्ता खालका चाहिँ निर्माण व्यवसाय आए, यसोमा हामीलाई सरोकार होइन। कुन ठाउँमा चाहिँ जान या अन्जानमा अब कुन ठाउँमा योजना पर्न गयो त्यो पनि अहिले हामी राज्यको निकायमा बस्ने मान्छेले सरोकार राख्न लाग्यो भने राज्य चल्दैन। त्यसरी त्यो कुरा हामी एकदम जानकार छौँ, यसमा हामी चाहिँ सचेत पनि छौँ। उपस्थित सम्पूर्ण मित्रहरू, अहिले हामी प्राथमिकता क्षेत्रहरू सबैलाई थाहा छ, हामीले बताउँदै आएका छौँ। यो 60% हाम्रो चाहिँ जनशक्ति आज पनि कृषिमा निर्भर छ। त्यसो गर्दा कृषिलाई एउटा आधारभूत उसको लागि जगको रूपमा लाने, प्रधानमन्त्रीले पनि बारम्बार भनिराख्नु भएको छ, कृषि हाम्रो आधार हो, जग हो, जसले चाहिँ हामी सानो मात्रै सुधार गर्दा पनि लाखौँ लाख हाम्रो जनशक्तिलाई केही न केही सुविधा पुग्ने, केही न केही जीवनस्तर माथि उठ्ने कुरा हुन्छ। त्यो कुरालाई हामी चाहिँ ध्यान दिन्छौँ। र कृषि क्षेत्रलाई पनि अब हामी परम्परागत निर्वाहमुखी मात्रै नभएर यसलाई उद्यमसँग, व्यवसायसँग जोड्ने। त्यसो गर्दा चाहिँ हामी अहिले चाहिँ व्यावसायिक उत्पादनतिर जाने, त्यसको लागि प्राइभेट सेक्टर, सरकार आफूले सबै सक्दैन, मार्केटको लागि, त्यसलाई प्रोसेसिङ उद्योगको लागि, बाहिरसम्म, देश बाहिरसम्म पनि निर्यातको लागि के नीतिले सजिलो गर्छ त्यो कुरोमा चाहिँ हामी ध्यान दिने नै छौँ। त्यसको लागि चाहिँ हिजो नीतिमा एउटा चाहिँ सुरुमा हामी राखेका पनि थियौँ, खेतदेखि खाडीसम्म भन्ने। अनि हामीले कस्तो भने अहिले चाहिँ आर्म ट्रेन युवाहरू बाहिर पठाइयो भने अनि खेतमा काम गरिरहेको किसानलाई उठाएर खाडीतिर जान प्रेरित गर्ने जस्तो ठ्याक्कै त्यो शब्द आउँदा लास्ट आवरमा आएर हाम्रो नियत ठिक हुँदा हुँदै पनि कहिलेकाहीँ के खेतमा रहिरहेको यो एउटा किसानको छोरा या छोरीलाई खाडी पठाइदिने, यतातिर फेरि ब्याङ्कमा चाहिँ हामी सस्तो ऋण गर्ने, अकाउन्ट खोल्ने अनि बिमासँग जोड्ने भन्ने सँगसँगै पनि थियो। यो त त्यति राम्रो म्यासेज हुँदैन, त्यो त फेरि स्पष्टीकरण दिँदा दिँदै हैरान हुन्छ भन्ने हाम्रो नियतमा चाहिँ राम्रो हुँदा हुँदै पनि लास्टमा हटायौँ। तर हामी नीतिमा चाहिँ आन्तरिक रूपले चाहिँ त्यस कुरोलाई प्रमोट गर्ने अथवा अबका कर नीति, अरू कुनै निर्यात नीति कुनैले प्रमोसन गर्नेमा फेरि हाम्रो त्यो कुनै अब चाहिँ त्यसमा नकारात्मक कुरा होइन। नारा दिँदा चाहिँ कहिलेकाहीँ चाहिँ फेरि राम्रोसँग स्पष्ट गर्न नसक्दा चाहिँ भ्रम पनि हुन्छ कि भनेर हो। त्यो चाहिँ तपाईँहरूले दिनुभएको रहेछ, राम्रै छ र अहिले पनि राम्रै निर्यातहरू भइरहेछ। अस्तिको लगानी सम्मेलनमा पनि खासै खादी क्षेत्रमा विभिन्न कम्पनीहरू कि चाहिँ हामी कृषिजन्य उत्पादनहरू हामी चाहिँ यहाँ कलेक्सन गर्ने, पेब्याक ग्यारेन्टी गर्छौँ, पहिले उत्पादनका उहरू गरेर सपोर्ट गरेर पेब्याक ग्यारेन्टी गर्छौँ, हामी निर्यात गर्छौँ भनेर आउनुभएको छ। सायद यो राम्रो चान्स छ, राम्रो सम्भावना। अनि म त्यतिखेर त्यहाँका व्यवसायीहरू साथीहरूसँग डेलिगेसनसँग भेट्दा पनि हामीसँग अहिले भैरवा एयरपोर्ट छ, त्यसलाई हामी कुनै न कुनै रूपले चाहिँ चलाउनको लागि त्यहाँ ग्राउन्ड ह्यान्डलिङदेखि लगाएर अरू थुप्रै थुप्रै चिजहरू ट्याक्सको र अरू धेरैमा सुविधा मागिराख्नु भएको छ। आगामी बजेटमा त्यो सम्भावना छ, तपाईँहरू आउनुहोस्, सस्तो हुन्छ, त्यो वरिपरिका इलाकाहरूका उत्पादनहरू लिएर जानुहोस् भनेर पनि मैले त्यो उहाँहरूलाई अनुरोध गरेको थियो। सकारात्मक उहाँहरूको रेस्पोन्स थियो आदि इत्यादि कृषितिर। र अहिले कहीँ न कहीँ चाहिँ बजेट हामी कस्तो गऱ्यौँ भने पूर्वाधार बनाउने, पूर्वाधार चाहिँ कुनै पनि आर्थिक क्रियाकलापसँग नजोडिदिने। हाम्रो अहिलेको चाहिँ खास गरी हाम्रो ग्रोथ इन्जिनको रूपमा कि काठमाडौँ छ कि चाहिँ हाम्रो चाहिँ खास गरी पूर्व पश्चिम हाइवे हाम्रो एउटा ग्रोथ इन्जिन जस्तो, त्योसँग ठाडो केही चाहिँ औद्योगिक कोरिडोरहरू जोडिएका छन्। अब त मधेसमै हामीले पूर्व पश्चिम हुलाकी राजमार्ग बनायौँ, तर असाध्यै धेरै गरिबी त्यसको वरिपरि छ। किन भन्दा सडक राम्रो सबैतिरबाट उत्साहजनक आएको छ भन्ने हामीले प्रतिक्रियाहरू प्राप्त गरेका छौँ। र विगतमा बेला बेला प्रश्न उठाएको जस्तो यसपटक हुँदैन। नीति तथा कार्यक्रमकै वरिपरिबाट त्यहाँ आएका नीतिहरूसँगै मेल खाने गरी बजेट आउँछ, त्यसै गरी बजेटसँग मेल खाने गरी मौद्रिक नीतिहरू आउँछन्। यो चाहिँ अहिलेको हाम्रो छलफलको प्रतिबद्धता आधार। किनभने नियमित रूपले निरन्तर रूपले नीति कार्यक्रममा अर्थ मन्त्रालय पनि, अर्थ मन्त्रालयका पदाधिकारीहरू पनि त्यसमा छलफलमा बस्नु भएको छ। र नीति कार्यक्रम जसलाई बजेटले समर्थन गर्न सक्दैन त्यसलाई हामी राख्न त्यति धेरै कोसिस गरेनौँ। जति पनि आएका छन् नीतिहरू कार्यक्रमहरू त्यसलाई मूल रूपले बजेट मार्फत सम्बोधन हुन्छ, त्यो हाम्रो विश्वास हो। किनभने यो बिचमा अर्थ मन्त्रालय त्यसका पदाधिकारीहरू यो चाहिँ नीति कार्यक्रम लेखनमा सहभागी या छलफलमा सहभागी हुनुभएको छ। त्यसै गरी बजेट निर्माणमा पनि नेपाल राष्ट्र बैङ्क, गभर्नर साहब, विभिन्न तहका पदाधिकारीहरूको सुझाव हामीले प्राप्त गरेका छौँ। सार्वजनिक रूपले पनि आएको छ, उहाँहरूले विगतमा पनि दिने गर्नुहुन्थ्यो, तर अहिले अलि विस्तृत रूपमा बजेटको लागि सुझाव दिनुभएको छ। र बजेटको एउटा तहमा पुगिसकेपछि राष्ट्र बैङ्कसँग पनि हामी अहिले पनि छलफलमै छौँ, तर अलि फर्मल अलि सघन रूपले छलफल गर्छौँ र मौद्रिक नीति पनि त्यससँग तालमेल मिल्ने गरी आउँछ र आउनुपर्छ। त्यसो भयो भने साँच्चीकै सरकार भनेको राज्यको अहिलेको प्रतिनिधि जसले एउटा सैद्धान्तिक रूपले दिशानिर्देश गर्छ त्यसलाई अङ्कमा नै त्यसलाई बजेट मार्फत समर्थन गरिन्छ। मौद्रिक पक्षमा र समग्रमा चाहिँ त्यसको सरकारको नीति र कार्यक्रमलाई बजेटबाट हामी समर्थन गर्छौँ र मौद्रिक नीति त्यसबाट समर्थन गर्नुपर्ने हुन्छ। किन भन्दा यो नीति कार्यक्रम विशुद्ध चाहिँ हामी वित्तीय नीति मात्रै होइन, मौद्रिक नीतिलाई पनि दिशानिर्देश गर्छ। हाम्रो नीति कार्यक्रम राज्यको नीति कार्यक्रम हो, कुनै एउटा निश्चित सेक्टरको लागि मात्रै होइन। र यही रूपमा चाहिँ हामी लानेछौँ। यो सैद्धान्तिक धरातलमा हामी समग्र रूपले आपसी चाहिँ नीतिहरूका तालमेल हुने गरी नै हामी काम गरिरहेका छौँ र यो व्यवहारबाट नै व्यक्त हुन्छ, हुनुपर्दछ। र यहाँ हामी विभिन्न श्रृङ्खलामा काठमाडौँ बाहिर पनि परामर्श गरेका छौँ मुख्य सहरहरूमा, त्यसै गरी काठमाडौँमै पनि राजधानीमै पनि विभिन्न सेक्टरमा हामी आफै पनि मन्त्रालयमा हप्तौँ दिनसम्म लगातार हामी अन्तर्क्रिया गऱ्यौँ। विभिन्न निकायहरूले क्षेत्रहरूले गरेका अन्तर्क्रियाहरूमा म आफै सहभागी भएँ, अर्थ सचिव सहभागी भइराख्नु भएको छ, राजस्व सचिव सहभागी भइराख्नु भएको छ। त्यो कुराहरू पनि हामीले सबै कुरा नोटिसमा लिएका छौँ र यो सहभागिताको लागि मात्रै सहभागिता होइन। र हामीले समग्र देशको स्थिति पनि हेरिरहेका छौँ। स्वाभाविक रूपमा हेर्ने कुरा हो कि अर्थ मन्त्रालय, सरकार त्यसमा माथि बसेर हेर्दा सबैलाई पनि हामीले सबैका समस्याहरू पनि हेरिरहेका छौँ, राम्रा कुराहरू पनि हेरिरहेका छौँ। सरकार अभिभावक पनि हो, सबभन्दा अगुवा पनि हो र ऊ सबैले देख्ने ठाउँमा पनि बसिरहेको छ। त्यसो भन्नुको अर्थ उसलाई सबैले देखिरहेको हुन्छ, उसले पनि सबैलाई देखिरहेको हुन्छ। कहिलेकाहीँ पूर्वतिरबाट देख्दा सरकारको एउटा पाटो देखिन सक्छ, सरकारको नीतिको, पश्चिमतिरबाट हेर्दा सरकारको अर्को पक्ष देखिन सक्छ, उत्तर या दक्षिणतिरबाट हेर्दा चाहिँ सरकारको एउटा नीतिको पाटो मात्रै देखिन सक्छ। तर सरकार भनेको उत्तर पनि हो, दक्षिण पनि हो, पूर्व पनि हो, पश्चिम पनि हो, समग्र हो सरकार। सरकारका नीति कार्यक्रमहरू एकाङ्की हुन सक्दैनन्। मैले केही ठाउँहरूमा उदाहरण पनि दिएको छु, अघि पनि यहाँ चर्चा भयो, खास गरी प्लाइवुड सम्बन्धी। एक थरी साथीहरू निकासीलाई प्रेरित गर्नु हुँदैन भन्नुहुन्छ, अर्को थरी साथीहरू आएर निकासी खोलिदिनु पर्यो, सहज गरिदिनु पर्यो, किनभने यहाँ कहीँ न कहीँ चाहिँ त्यहाँनिर कार्टेलिङ हुन खोजेको छ आदि इत्यादि आउँछ। हामी आफै पनि दुइटै कुरो सुनिरहेका छौँ। केही साथीहरूको हामी एउटा केही फोरममा के भन्नुहुन्छ भने यस्तो अलिकति आर्थिक स्लोडाउनको बेला युरोपले त्यसै गर्यो, अमेरिकाले त्यसै गर्यो, जापानले त्यसै गर्यो, अरू देशले त्यसै गर्छ, अलिकति ऋण गरेर अलिकति खुकुलो गरेर भए पनि अलिक पुँजीगत खर्च बढाइदिनु सरकारले, जसले कि समग्र अर्थतन्त्रलाई चलायमान गर्न सक्छ भन्नुहुन्छ। फेरि आजै या अरू मञ्चहरूमा पनि यो चाहिँ आकार नबढाउनु चाहिँ, आकार बढायो कि हामी फेरि हाहाकार हुन्छ, त्यसको स्रोत जुटाउनको लागि फेरि हाम्रै टाउकोमा त्यो भारी आउँछ भन्नुहुन्छ। भन्दा यो दुइटैलाई फेरि हामी सन्तुलन मिलाउने हाम्रो जिम्मा हो। किन भन्दा हामीले आकार ठुलो भयो, अलिकति खर्च सुरु भयो, रोजगारी होला, इन्कम बढ्ला, अर्थतन्त्र चलायमान होला, अर्कोतिर चाहिँ जस्तै निर्माणजन्य उद्योगहरू खुल्न सुरु गर्दा के अरे चल्न सुरु गर्लान्, अहिले जस्तै वान थर्डमा चल्ने होइन कि फुल फ्लेज चल्न सुरु गर्लान्। जब उद्योग के अरे निर्माण सामग्री उत्पादन उद्योग चल्न लागेपछि त्यसले फेरि ब्याङ्क चल्ने अर्को अर्को हुँदै एउटा साइकलमा सायद अर्थतन्त्र चलायमान पनि हुनसक्छ। त्यसै गरी अरू अरू क्षेत्र, हामी यसलाई एउटै क्षेत्र भन्ने छैनौँ। त्यसो भएर यसलाई सन्तुलित रूपले अहिले के गर्नुपर्छ भन्नेमा यो सबै विज्ञहरूको, सबै सरकारवालाको सुझाव नै हामी लिइरहेका छौँ। र फेरि कति क्षेत्रहरूमा राम्रो पनि भइरहेछ। अहिले हाइड्रोको क्षेत्रमा राम्रो भएको छ, हस्पिटालिटी क्षेत्रमा राम्रो भएको छ, केही उद्योगका केही सेक्टरहरूमा राम्रो छ। त्यो कुरा राम्रोलाई अझ राम्रो बनाउने हाम्रो कोसिस हुन्छ। राम्रो भयो भने अब त्यसै छोड्न मिल्दैन। र जो चाहिँ अलिकति समस्यामा भएका क्षेत्रहरू, निर्माण व्यवसायहरू अलिकति समस्यामा हुनुहुन्छ, निर्माणजन्य सामग्री उत्पादन गर्ने चाहिँ कम्पनीहरू अलिकति चाहिँ समस्यामा हुनुहुन्छ, यो हामी सबैले देखिरहेका छौँ। अघि चर्चा भए जस्तै हामीले भुक्तानी दिन नसकेको होइन, म आइसकेपछि जति पनि आएको छ हामी भुक्तानी दिइरहेका छौँ। तर एउटा समस्या के भएछ भने विगत वर्षमा सम्पन्न भएका त्यसपछि यतातिर बजेटमा चाहिँ समावेश नगरिएका या चाहिँ बहुवर्षीय ठेक्कामा गएका तर चाहिँ गएको बजेट अथवा यस चालु बजेटमा के गर्छ त्यो शीर्षक नै राख्दैन, बजेट नै राखेन भन्दा त्यो ग्याप हुन गएछ। त्यस्ता केही दायित्वहरू आएका छन् र नियमावली संशोधनपछि केही चाहिँ दायित्वहरू थप भएका छन्, त्यो हामी हेरिरहेका छौँ। हामी सम्बन्धित लाइन मिनिस्ट्रीसँग के कुरो गरेका छौँ भने यसलाई नयाँ शीर्षकमा दिनुपर्ने हो भने नयाँ शीर्षकमा राखेर दिनुहोस्। अब त 15 दिन छ, नयाँ बजेटमा आउँछ, त्यस लगत्तै हामी त्यसलाई पनि भुक्तानी दिन्छौँ। र यसमा हामी अहिलेको नयाँ दायित्वमा कहीँ पनि रोकेका छैनौँ। तपाईँहरूले देखिराख्नुभयो होला अहिले पुँजीगत खर्चमा अलिकति प्रगति पनि भएको छ, मार्केटमा अलिकति पैसा पनि गइरहेको छ, यो तथ्यले पनि देखाइरहेको छ। त्यसो गर्दा केही नीतिगत समस्या कि हामी बजेटमै परेन, बिचमा केही विविध कारण होला, स्रोतका कारण होला, अरू ध्यान नपुगेको होला कि सम्बन्धित मन्त्रालयहरू त्यो कार्यक्रममै नराखिसकेपछि हामी अलग्गै फेरि त्यो चाहिँ भुक्तानी गर्न सक्दैनौँ, कानुनी रूपले पनि यहाँहरूलाई थाहा छ। तर यो बाँकी दायित्वहरू आगामी बजेटमा हामी के अरे भुक्तानी गर्ने गरी सबै तयारी गरेको छ। किन यो राज्यले कमिटमेन्ट गरेको छ। राज्यले एकपटक राज्य त्यसैले विवेकसम्मत ढङ्गले राज्य चल्नुपर्छ भन्ने हो कि एकपटक राज्यको कुनै निकायले त्यो दायित्व कमिटमेन्ट गर्ने, टेन्डर लगाउने, बिचमा पुगेर चाहिँ मैले तिर्न सकेन भनेपछि त्यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हुन्छ। किन त्यो पहिले नै लिनु, कार्यक्रमहरू लिँदा पहिले नै लिनु पर्यो, टाइमली लिनु पर्यो, छानेर लिनु पर्यो, पूर्व तयारी गरेर लिनु पर्यो र त्यो अनुसारमा दायित्व सिर्जना गरिसकेपछि त्यो दायित्व तिर्नै पर्ने हुन्छ, भुक्तानी गर्नै पर्ने हुन्छ, त्यसमा हाम्रो कमिटमेन्ट छ। यदि त्यो नसक्ने अवस्था हो भने समयमै खबर गरेर आवश्यक क्षतिपूर्ति होला, कति क्षति पुग्यो, कति काम भयो, त्यो कुरा गरेर भए पनि राज्यले चाहिँ कहिलेकाहीँ नसक्ने हुन्छ, ठुलै चाहिँ अप्ठ्यारो आएर त्यस्ता अवस्थाका अलग्गै व्यवस्था हुनुपर्छ। नत्र अहिले चाहिँ कस्तो भने चाहिँ हामी खुरुखुरु चाहिँ दायित्व सिर्जना गर्ने, टेन्डरहरू लगाउने, बहुवर्षीय टेन्डर लगाउने, अनि फेरि त्यसमा चाहिँ नतिर्ने या बिचमा गएर आयोजना खारेज गरिदिने बिना जानकारी बिना कारण, यस्ता कुराहरू हुँदैनन्। राज्य भनेको त्यसको निरन्तरता हुन्छ, त्यसका दायित्वहरू निरन्तरता हुन्छ। को मान्छे मन पऱ्यो को परेन, कस्ता खालका चाहिँ निर्माण व्यवसाय आए, यसोमा हामीलाई सरोकार होइन। कुन ठाउँमा चाहिँ जान या अन्जानमा अब कुन ठाउँमा योजना पर्न गयो त्यो पनि अहिले हामी राज्यको निकायमा बस्ने मान्छेले सरोकार राख्न लाग्यो भने राज्य चल्दैन त्यसरी। त्यो कुरा हामी एकदम जानकार छौँ, यसमा हामी चाहिँ सचेत पनि छौँ। उपस्थित सम्पूर्ण मित्रहरू, अहिले हामी प्राथमिकता क्षेत्रहरू सबैलाई थाहा छ, हामीले बताउँदै आएका छौँ। यो 60% हाम्रो चाहिँ जनशक्ति आज पनि कृषिमा निर्भर छ। त्यसो गर्दा कृषिलाई एउटा आधारभूत उसको लागि जगको रूपमा लाने, प्रधानमन्त्रीले पनि बारम्बार भनिराख्नु भएको छ, कृषि हाम्रो आधार हो, जग हो, जसले चाहिँ हामी सानो मात्रै सुधार गर्दा पनि लाखौँ लाख हाम्रो जनशक्तिलाई केही न केही सुविधा पुग्ने, केही न केही जीवनस्तरमाथि उठ्ने कुरा हुन्छ। त्यो कुरालाई हामी चाहिँ ध्यान दिन्छौँ। र कृषि क्षेत्रलाई पनि अब हामी परम्परागत निर्वाहमुखी मात्रै नभएर यसलाई उद्यमसँग, व्यवसायसँग जोड्ने। त्यसो गर्दा चाहिँ हामी अलि चाहिँ व्यावसायिक उत्पादनतिर जाने, त्यसको लागि प्राइभेट सेक्टर, सरकार आफूले सबै सक्दैन, मार्केटको लागि, त्यसलाई प्रोसेसिङ उद्योगको लागि, बाहिरसम्म, देश बाहिरसम्म पनि निर्यातको लागि के नीतिले सजिलो गर्छ, त्यो कुरोमा चाहिँ हामी ध्यान दिने नै छौँ। त्यसको लागि चाहिँ हिजो नीतिमा एउटा चाहिँ सुरुमा हामी राखेका पनि थियौँ, खेतदेखि खाडीसम्म भन्ने। अनि हामीले कस्तो भने अहिले चाहिँ आर्म ट्रेन युवाहरू बाहिर पठाइयो भने अनि खेतमा काम गरिरहेको किसानलाई उठाएर खाडीतिर जान प्रेरित गर्ने जस्तो ठ्याक्कै त्यो शब्द आउँदा लास्ट आवरमा आएर हाम्रो नियत ठिक हुँदा हुँदै पनि कहिलेकाहीँ के खेतमा रहिरहेको यो एउटा किसानको छोरा या छोरीलाई खाडी पठाइदिने, यतातिर फेरि ब्याङ्कमा चाहिँ हामी सस्तो ऋण गर्ने, अकाउन्ट खोल्ने अनि बिमासँग जोड्ने भन्ने सँगसँगै पनि थियो। यो त त्यति राम्रो म्यासेज हुँदैन, त्यो त फेरि स्पष्टीकरण दिँदा दिँदै हैरान हुन्छ भन्ने हाम्रो नियतमा चाहिँ राम्रो हुँदा हुँदै पनि लास्टमा हटायौँ। तर हामी नीतिमा चाहिँ आन्तरिक रूपले चाहिँ त्यस कुरोलाई प्रमोट गर्ने अथवा अबका कर नीति, अरू कुनै निर्यात नीति कुनैले प्रमोसन गर्नेमा फेरि हाम्रो त्यो कुनै अब चाहिँ त्यसमा नकारात्मक कुरा होइन। नारा दिँदा चाहिँ कहिलेकाहीँ चाहिँ फेरि राम्रोसँग स्पष्ट गर्न नसक्दा चाहिँ भ्रम पनि हुन्छ कि भनेर हो। त्यो चाहिँ तपाईँहरूले दिनुभएको रहेछ, राम्रै छ र अहिले पनि राम्रै निर्यातहरू भइरहेछ। अस्तिको लगानी सम्मेलनमा पनि खासै खाडी क्षेत्रमा विभिन्न कम्पनीहरू कि चाहिँ हामी कृषिजन्य उत्पादनहरू हामी चाहिँ यहाँ कलेक्सन गर्ने, पेब्याक ग्यारेन्टी गर्छौँ, पहिले उत्पादनका उयो गरेर सपोर्ट गरेर पेब्याक ग्यारेन्टी गर्छौँ, हामी निर्यात गर्छौँ भनेर आउनुभएको थियो। सायद यो राम्रो चान्स छ, राम्रो सम्भावना। अनि म त्यतिखेर त्यहाँका व्यवसायहरू साथीहरूसँग डेलिगेसनसँग भेट्दा पनि हामीसँग अहिले भैरवा एयरपोर्ट छ, त्यसलाई हामी कुनै न कुनै रूपले चाहिँ चलाउनको लागि त्यहाँ ग्राउन्ड ह्यान्डलिङदेखि लगाएर अरू थुप्रै थुप्रै चिजहरू ट्याक्सको र अरू धेरैमा सुविधा मागिराख्नु भएको छ। आगामी बजेटमा त्यो सम्भावना छ, तपाईँहरू आउनुहोस्, सस्तो हुन्छ, त्यो वरिपरिका इलाकाहरूका उत्पादनहरू लिएर जानुहोस् भनेर पनि मैले त्यो उहाँहरूलाई अनुरोध गरेको थियो। सकारात्मक उहाँहरूको रेस्पोन्स थियो आदि इत्यादि कृषितिर। र अहिले कहीँ न कहीँ चाहिँ बजेट हामी कस्तो गऱ्यौँ भने पूर्वाधार बनाउने, पूर्वाधार चाहिँ कुनै पनि आर्थिक क्रियाकलापसँग नजोडिदिने। हाम्रो अहिलेको चाहिँ खास गरी हाम्रो ग्रोथ इन्जिनको रूपमा कि काठमाडौँ छ कि चाहिँ हाम्रो चाहिँ खास गरी पूर्व पश्चिम हाइवे हाम्रो एउटा ग्रोथ इन्जिन जस्तो, त्योसँग ठाडो केही चाहिँ औद्योगिक कोरिडोरहरू जोडिएका छन्। अब त मधेसमै हामीले पूर्व पश्चिम हुलाकी राजमार्ग बनायौँ, तर असाध्यै धेरै गरिबी त्यसको वरिपरि छ। किन भन्दा सडक राम्रो बने।